हजुरहरूले चाहिँ साउन_महीनामां_भूलेरपनी_नगर्ने गल्तीहरू मैले हजुरहरूलाई भन्छु। लसुन प्याज माछा मासु नखानुहोला, मासको दाल, मसुरोको दाल, भाटा इत्यादिहरू नखानुहोला। व्यसन, मदिरा होइन, अल्कोहल भयो, नशायुक्त पदार्थ चाहिँ नखानुहोला। सकभर कोसिस गर्नु कि कसैसित लडाइँ झगडा नगर्ने, नरिसाउने है, कोसिस गर्नुहोला। ब्रह्मचर्यको पूर्ण रूपमा पालन अवश्य गर्नुहोला। काम वासनामा लिप्त हुने हो त्यस्ता कामहरू चाहिँ नगर्नुहोला। गर्भधान, मैथुनका कार्यहरू नगरेको राम्रो। बेलपत्र चाहिँ हजुरहरूले सोमबारको दिनमा नटिप्नुहोला, पहिले टिपेर राख्नुहोला, शीतमा राख्नुहोला अनि सोमबारको दिन लगेर चढाउनुहोला। गर्न नहुने गल्तीमा चाहिँ यो नारियल हजुरहरूले फोडेर शिवजीलाई चढाउनुहुन्छ, त्यो चाहिँ ठिक होइन। शिवजीलाई चाहिँ बलि स्वीकार छैन। त्यस कारणले गर्दा हजुरहरूले नारियल चढाउँदाखेरि पुरा समुच नै नारियल चढाउनुहोला। बेलपत्र चाहिँ हजुरहरूसँग एभाइलेबल हुँदैन भने हजुरहरूले चाहिँ एउटा बेलपत्रलाई 3 पटकसम्म चढाउन सक्नुहुन्छ पखालेर होइन। जस्तै चढाउनु भयो अनि त्यसलाई फेरि लिएर पखालेर फेरि चढाउन पनि सक्नुहुन्छ। 3 पटकसम्म हजुरहरूले युज गर्न सक्नुहुन्छ। अरू के नगर्ने त भन्दाखेरि शिवजीलाई रातो अबिर नचढाउनु होला, रातो अक्षता नचढाउनु होला, सेतो फुल चढाउँदा हुन्छ। टुक्रेको अक्षता चाहिँ नचढाउनु होला। केतकीको फुल, सिन्दुर इत्यादिहरू शिवजीलाई चढ्दैन, नचढाउनु होला।